शान्ति पार्टीको कसैले केही गर्दैन, न्याय पाएर आएको।
हिजो पनि भनेको नि।
मैले अनुमति नै मागेको छ। हेर्नुहोस्, मलाई हेर्नुहोस्, मेरो तेलबहादुर घले हजुर, तेलबहादुर घले। मेरो घर चाहिँ गोर्खा जिल्ला बापक गाउँ वडा नम्बर 2 सुलिकोट गाउँपालिका। मेरो होटल भएको चाहिँ उता गर्जे गाउँपालिका वडा नम्बर 1 दोबन गाउँमा हो। के अरे मनसुली एरिया। यस्तो अन्याय गर्यो म माथि। मेरो घरबाट उडी पास भएर सुकुम्बासी बनाए, छोरा विदेश गएर 60 लाख दिँदा पनि ऋण तिर्न सकेन। त्यही भएर म बाध्यताले यहाँ आएको। लहऱ्यो फेरि के अरे शान्ति पार्टीकामा पठायो, त्यहाँबाट फेरि लहऱ्यो, उहाँ जा भन्छ गएन। यस्तो अन्याय हो यो। मेरो घरबाट उडी बास भयो, मेरो सुकुम्बासी बनायो, छोरा विदेश गएर ऋण तिर्न सकेन, छोरा बौलाउन लाग्यो। त्यही भएर म बाध्य भएर यहाँ उभिन आएको छ। रहर होइन, यो मेरो एकदम ठुलो पीडा हो। मैले कुनै नराम्रो काम गरेको छैन, म यो इमान्दार काम गरेर खाने मान्छे हो। यस्तो अन्याय गर्यो एउटाले, मेरो होटल भत्काएर त्यो देखाएर भ्रष्टाचार गरेर भाग्यो। निशान्त पण्डित भन्ने मेजर 3 वर्षसम्म मेरो होटल त्यत्तिकै अल्पत्र छड्यो। त्यसपछि अर्को के अरे विनोद भट्ट भन्ने आयो, म तपाईँलाई के अरे न्याय दिलाइदिन्छु, क्षतिपूर्ति मिलाइदिन्छु भन्यो। सरकारसँग 25 लाख लिएको रहेछ, मलाई चाहिँ के अरे 13,82,000 मात्रै दियो। यति लिन्न भन्दा पनि यति भए लिन यति पनि पाउँदैन त अदालत के अरे गयो भने त बाँकी छैन, मलाई खोज गर भन्यो मलाई। त्यही भएर मेरो श्रीमती अहिले डिप्रेसन भयो। के अरे डिप्रेसन भयो, श्रीमती चाहिँ रोएर ज्यान फाल्नै लाग्यो। के अरे यो विनोद भट्टले ज्यान मार्छु भन्ने धम्की दिएपछि त्यही भएर म बाध्यता भएर मैले 13,82,000 लिएको। मलाई चाहिँ एउटा गुन्डा लगाएर मनियादार कुनामा बोलाएर केस तकाएर मलाई कागजपत्रमा जबरजस्ती सही गर्नु लगायो। म चाहिँ ऋण तिर्न सकिनँ, त गरेर खानु पाउने, गरेर खान्छु मनोज गरेर खान्छु भन्दा पनि पाउँदैन। के अरे तँलाई मनोज गरेर खायो भने तेरो फेरि भत्काइदिन्छु भने। त्यही भएर म चाहिँ केही गरी बाध्यता, एकदम बाध्यता भयो। माइती घरमा 10 बजेदेखि 5 बजीसम्म बस्यो। त्यहाँबाट लखेट्यो, शान्ति पार्टीका गयो, शान्ति पार्टीकाबाट फेरि लहट्यो भिरगिरी मण्डलभित्र सुन्यो, फेरि त्यहाँबाट लहट्यो, कोही शान्ति पार्टीका कोही माइती घर। यस्तो दुःख दिने राज्यले आर्मी हो नि यो, देशको सुरक्षा रक्षक भन्छ, यस्तो गर्ने हो। के मेरो घरबार उडीबास भयो, सुकुम्बासी बनायो।